सबै मित्रहरूमा प्रणाम। त्यो सबै मित्रहरूमा प्रणाम। स्वागत छ यहाँहरूलाई आजको श्रीमद् भगवद् गीता सत्सङ्ग कार्यक्रममा। सत्सङ्ग हामी सुरु गरौँ सद्गुरु ओशोको स्मरणबाट। जय ओशो। आजबाट हामी केही दिन अब भगवद् गीता दशम अध्यायको सन्दर्भमा केही चर्चा, सत्सङ्ग, विचार विमर्श गर्छौँ। दशम अध्याय विभूति योग। विभूति। राम्रो। हामी हाम्रा राष्ट्रिय विभूतिहरू भन्छौँ नि, नेपालका राष्ट्रिय विभूति भनेर हामीले आफ्नो जे छ हाम्रो ऐश्वर्य, हाम्रो ईश्वरीयता, त्यो चिजको नाम लिन्छौँ नि। अघि यहाँलाई थाहा छ राष्ट्रिय विभूति भनेर नेपाल राष्ट्रलाई चिनाउने यो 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 चिज, यो योगलाई पनि सङ्केत हामी बुझौँ। दशम अध्याय विभूति योग अर्थात् त्यसलाई, कृष्णलाई, कृष्णत्वलाई, कृष्ण तत्त्वलाई, त्यो ऐश्वर्यलाई चिनाउने श्रेष्ठ के के हो, के हो विभूति, के के हो, ती विभूतिको बारेमा चर्चा छ। पहिलो श्लोक नै आज सद्गुरु ओशोको प्रवचन भन्दा अगाडि यहाँ एक मित्रले परम भूय प्रवक्ष्यामि, हे परम, हे श्रेष्ठ व्यक्ति, यो चाहिँ अर्जुनलाई सम्बोधन गरेको। परम भूय प्रवक्ष्यामि, फेरि भन्दैछु म है भन्नुहुन्छ कृष्ण। हो, हामीले यहाँ सत्सङ्ग, चर्चा, विचार विमर्श गर्ने भने यस्तै कुरा हो। कृष्ण किन भूय, किन फेरि भन्दैछु भने यसको मतलब कृष्णले योभन्दा अगाडि भनिसक्नु भएको छ। फेरि फेरि भन्दैछु, यो एकपटक दोहोऱ्याएको होइन, दुई पटक दोहोऱ्याएको होइन, तिन पटक दोहोऱ्याएको होइन। हेर्नुहोस्, अध्याय 2मा त्यही भन्नुभयो, 3मा त्यही भन्नुभयो, 4मा त्यही, 5मा, 6, 7, 8, 9, बार बार दोहोऱ्याइरहनु भएको छ। हेर्नुहोस्, यो सद्गुरु ओशो भन्नुहुन्छ, गुरु त्यही हो रे जो हजार बार शिवले बुझिन, यो भन्नुहोस् ऊ भन्नुहोस्, घुमाई घुमाई सोध्यो भने पनि गुरु कहिल्यै थाक्दैन रे। गुरु थाक्यो केही गरी भनेदेखि त्यो गुरु होइन। ओशो भन्नुहुन्छ, तिमी यदि परख्न सक्छौ भने परखेर हेर, गुरु भनेको के हो, जो कहिल्यै थाक्दै थाक्दैन। आखिर ओशो भन्नुहुन्छ, म जीवनभरि, म यति वर्ष, करिब 30 वर्ष, 30 वर्ष बोल्नुभयो उहाँ, करिब 30 वर्षमा मैले एउटै कुरा भनिराखेको छु, तिमी दोहोऱ्याइराखेका छौ, तिमी बुझ्दैनौ, अनि म भनिराखेको छु त त्यति नै एउटै कुरो भनिराखेको छु भन्नुहुन्छ। जबकि उहाँको हामी सबलाई थाहा छ 650 पुस्तकमा 10,000 घन्टाभन्दा बढी उहाँको चाहिँ शब्दहरू छन्। 10,000 घन्टा बोल्दाखेरि एउटै कुरा दोहोऱ्याइराखेको छु म भन्नुहुन्छ। परम भूय प्रवक्ष्यामि, फेरि भन्दैछु म अर्जुन तिमीलाई, हे श्रेष्ठ अर्जुन, फेरि भन्दैछु। के भन्दैछु? ज्ञानानाम ज्ञानम उत्तमम, ज्ञानमा पनि ज्ञान, उत्तम ज्ञान म फेरि तिमीलाई भन्छु अर्जुन। यो लाग्छ के भनेदेखि राजविद्या राजगुह्य सिद्धिएकै छैन, नौौं अध्याय नै सिद्धिएको छैन जस्तो थियौँ। विद्याको राजा, रहस्यको राजा के हो, यसको चर्चा थियो। त अहिले भन्दै हुनुहुन्छ यही हो, हामीले हेर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा यहाँ छ। परम भूय प्रवक्ष्यामि।
अझै हजुरको साउन्ड म्युट भएछ सर। ठिक छ अहिले।
परम भूय प्रवक्ष्यामि ज्ञानानां ज्ञानम उत्तमं यज् ज्ञात्वा मुनयः सर्वे परां सिद्धिम इतो गता। यो जगतबाट परम सिद्धिमा पुगे सारा मुनिहरू, जसले सुने ती सब। हेर्नुहोस्, यहाँ पनि बडो रहस्य लुकेको छ है। यज् ज्ञात्वा, त्यो ज्ञान जानेर, जुन उत्तम ज्ञान हो म तिमीलाई बताउन गइराखेको छु, यो ज्ञान जान्नेहरू चाहिँ परम सिद्धिमा पुगे रे। अलि अलि गहिरिएर हेऱ्यो भने केलाई भन्दै हुनुहुन्छ कृष्ण? यज ज्ञात्वा मुनय सर्वे, सबै मुनिहरू परम सिद्धिमा पुगे। त्यसको मतलब हामी पुग्न सक्छौँ कि सक्दैनौँ? अह, सक्दैनौँ। हामी जस्तो छौँ यस्तोबाट पुग्न सक्दैनौँ। अब सोच्नुहोस् किन भने मैले के भन्दै हुनुहुन्छ कृष्ण? यज ज्ञात्वा मुनय सर्वे, पहिले हामीले मुनि हुनु पर्यो। मुनि भने के? मुनि मौनमा सुन्नु को पनि ज्ञान जान्नलाई ज्ञात्वा मुनयहरू त्यो चाहिँ पार हुन्छ है। हामी मौनमा प्रवेशै भएको छैनौँ। त्यसो भएको हुनाले हामीलाई यो औषधि पख्नुहोस् है। पहिले त यो औषधि लिन लायक हुनु पर्यो। औषधि त खानुहोस् निको हुन्छ, तर यो मुखसँग खानुहोस् है भन्छ नि वैद्यले दिँदाखेरि नै जो कन्डिसन्स राखिदिया छ, कृष्णको यो वचन अनकन्डिसनल छैन। हेर्नुहोस्, त्यही लाइनमै कन्डिसन छ। यस ज्ञात्वा मुनिहरू पार हुन्छन्, मुनिहरू प्रवेश गर्यो। देख्नुहुन्छ, सद्गुरुको करुणा केही गरिदिँदैन सद्गुरुले। यो परम ज्ञान त त्यहीँ छ। त्यो परम ज्ञानमा पुग्नलाई पहिले के गर्न पर्यो? निर्विचार चैतन्यमा जान पर्यो, मुनि हुन पर्यो। हो, त्यो मुनि कसरी हुने यो चाहिँ कुरा सद्गुरुले बताइदिन्छ। ध्यानको विधि, धारणा, ध्यान, समाधि, यसका विधिहरू, यसलाई कसरी जाने यो बताएको कारण नै यही छ। यस ज्ञात्वा मुनय सर्वे, मुनि हुन पर्यो पहिले। 10 थरी विचार मनमा चलिराखेको छ, कृत्यहरू हाम्रो फिजिकली पनि यति ज्यादा बाहिरतिर चलिराखेका छन्, त्यसको तल सूक्ष्म विचारहरू चलिराखेका छन्, त्योभन्दा तल हाम्रा तरङ्गहरू, इमोसन्सहरू मोसन भए मोसनमा गइराखेका छन्। हामी सब मोसनमा छौँ।
हामीलाई थाहै छैन यी जम्मै कुरा। यो तीन तह जो छ, वैखरी, मध्यमा, पश्यन्ती, त्यहाँ पश्यन्तीमा नगइकन जहाँ मोसन्सहरूलाई देखिन्छ, हाम्रो तरङ्गहरूलाई जहाँ गएर देखिन्छ, वैखरी अर्थात् हाम्रो बाहिरको यो जो जगतमा जगतको दौड, भौतिक दौड, फिजिकली हामी जहाँ दौडिन्छौँ, जे बोलीले प्रकट गर्छौँ, काम हातले पैरले सब इन्द्रिय लगाएर जे बाहिर गर्छौँ, यो वैखरीको जगत। यो वैखरीलाई पहिले योभन्दा अलि भित्र जान पर्यो, मध्यमा अर्थात् सूक्ष्म जगतमा आउनु पर्यो। सूक्ष्म अर्थात् विचारको जगत हो। यो भौतिकबाट जब हामी छुटकारा पाउँछौँ अनि बल्ल सूक्ष्ममा हामी प्रवेश गर्छौँ अनि देख्न थाल्छौँ, ओहो विचार चलिराखेको छ, वा यति धेरै विचारहरू छन्, कुनै बेला केही विचार, कुनै बेला कुन विचार, कुनै बेला कुन विचार, यति चञ्चल छ मन, दौडिराखेको छ, दौडिराखेको छ, दौडिराखेको छ। यो मध्यमाको स्थिति, भित्रको सूक्ष्मको स्थिति। यो सूक्ष्म जुन बेलामा शान्त हुन्छ, यो सूक्ष्म शान्त हुँदै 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 गएर जब हामी त्यो तरङ्गमा प्रवेश गर्छौँ, अब मोसन सिद्धियो, इमोसनमा हामी जब जान्छौँ, इमोसनल स्थिति हाम्रो जो हो, फिलिङको जगत जो हो, हाम्रो महसुस मात्रै गर्ने भावको जगत जहाँ हो, अनि त्यहाँबाट देखिन्छ हामीलाई विचार गर्नु पनि छैन, यो विचार जम्मै बाहिर रहेछन्। विचारभन्दा पनि बाहिर हाम्रो भौतिक दौडको जगत रहेछ। चिच्याउने, कराउने, बोलेर हो कि हात पैर चलाएर हो कि के गरेर हो, बाहिरको एक्सनमा जाने जो जगत हो त्यो त टाढै छुटेछ। एक्सन पनि छुट्यो, थिङ्किङ पनि छुट्यो। जब मोसनमा गएर हेऱ्यौँ हामीले, हामी त्यहाँ हेर्दा हेर्दा यो जो मोसनको जगत देखियो, अब बल्ल मुनि हुन लाग्यो। मोसन पनि देख्यो, जहाँ त्यो तरङ्गहरू पनि देख्यो, अब मुनि भयो। सारा सन्तहरूले सद्गुरु ओशो सुरु नै गराउनुहुन्छ, जहाँ तिमी छौ त्यहाँबाट सुरु गर। तिमी छौ भौतिक जगतमा, शरीर छ, बोली छ, आँखा छ, कान, ज्ञानेन्द्रियहरू छन्, यिनै सबैलाई साथ लिएर पहिले यहाँबाट ध्यान सुरु गर। यो भौतिक ग्रस स्थूल चिजबाट बिस्तारै सूक्ष्ममा जाऊ। सूक्ष्म जगतमा जो छ तिनीहरूलाई बिस्तारै शान्त गराऊ। अनेक विधि दिनुभएको, त्यही कारणले यी विधि प्रयोग गरेर यी सूक्ष्म जगतका चिजहरूलाई शान्त गराऊ। अनि तिमी मोसनको जगतमा प्रवेश गर्छौ, मोसन देख्छौ, अनि भावमा गएछु म त। त्यो भावलाई जब देख्न थाले, ए यहाँबाट पो सुरु हुँदो रहेछ मोसन त, चल्ने त यहाँबाट पो सुरु हुँदो रहेछ, यो थाहा पाउने बित्तिकै अब चल्नु परेन, अचल भयो। यो अचललाई भनेको कृष्णले मुनि यज ज्ञात्वा, यो परम ज्ञान कसले पाउँछ भने त्यो मुनिले यो परम ज्ञान पाएपछि परम सिद्धिमा जान्छ, परम सिद्धिमा जान्छ। त्योभन्दा पहिले होइन, त्योभन्दा पहिले त सद्गुरुको यो कुरा बुझ्नलाई, यो बुझ्नलाई नै हामीलाई सद्गुरु चाहिने कारण यही हो। हामी पढ्छौँ, पढ्न त गीता, मेरो अनुभव मैले बताएको है, मैले धेरै पहिलेदेखि पढेको हो गीता, तर मैले जुन बेलामा बुझेँ, ओहो सद्गुरुको करुणा नभइकन हामी जति पढे पनि। यसै गरी जो म भगवत गीताको बारेमा म कुरा गरिराखेको छु, सायद जुनसुकै शास्त्र, 4 वेद, 18 पुराण, 108 उपनिषद, के के हाम्रो हिन्दूहरूको, त्यो बाहेक अरूहरू पनि जति छन्, सायद बाइबल पनि त्यसै होला, सायद कुरान पनि त्यस्तै होला, जुन पनि त्यो सद्गुरुको चाहिँ यसलाई बुझ्ने, यसलाई पढ्ने यो दृष्टिकोण हामीलाई समझमा नआइकन हामी त्यहाँ चाहिँ जान्न सक्दैनौँ, त्यसको अर्थ बुझ्न सक्दैनौँ। अर्थ नबुझेपछि के हुन्छ, त्यो त्यहाँ जे लेखेको छ त्यसको शब्दार्थ जो हुन्छ, शब्दको अर्थ जे हुन्छ त्यो हाम्रो पकडमा आउँछ, हामी कण्ठ हुन्छ हामीलाई, अनि हामी अरूलाई त्यही बताउन थाल्छौँ। यसको अर्थ के भयो भने म पण्डित भएँ, पण्डित भइयो। अनि पण्डितको अर्थ के भयो त? गहिराईमा त्यहाँ प्रवेश भएकै छैन, अरूलाई समेत बुझाउन थाल्यो। आफूले त बुझेन बुझेन, अरूलाई पनि त्यही नबुझेको चाहिँ यी यस्तो छ है, गीता गीता यही होला, गीता ज्ञान सम्पूर्ण भनेर म भोलि एउटा गीता लेख्दिएँ मैले भने सम्पूर्ण गीता ज्ञान भनेर मेरो नयाँ गीता निस्किन्छ। अब प्रचार हुन थाल्छ सम्पूर्ण गीता ज्ञान, भगवत गीता यथारूप जस्तो थियो त्यस्तै। दाबी मेरो हेर्नुहोस् के हुन्छ, कृष्णले जे भन्नुभयो त्यही हो, यही हो कृष्णले भने, म दाबी गरिराखेको छु, जब कि मलाई नै थाहा छैन के भनेको। यो गहिराईमा प्रवेश गर्न सद्गुरुको करुणा नभइकन सकिँदैन। सद्गुरुको करुणाले हामीलाई ध्यानको विधि जानिन्छ, त्यो ध्यानको विधिबाट हामी मौनी बन्छौँ, मुनि बन्छौँ। अनि मुनि बनेपछि त्यो ज्ञान, त्यो गुह्य ज्ञान जो रहस्यको ज्ञान भन्नुभयो कृष्णले, परम ज्ञान, त्यो परम ज्ञान अनि बुझिन्छ। अनि त्यो बुझेपछि अनि हामी परम सिद्धि, बस आनन्द सबै ऊबाट पार हुन सकियो, त्योभन्दा अगाडि हुन सक्दैन। यो अर्थ कृष्ण। यो जब हामी त्यहाँ पुग्छौँ, त्यो जो स्थिति हो, कृष्ण बताउनुहुन्छ, इमोसनल मोसनलाई जहाँ बसेर देखिन्छ, जहाँ बसेर मोसनलाई देखिन्छ, त्यो स्थितिमा हामी प्रवेश गऱ्यौँ भने अनि त्यहाँबाट हामी देख्छौँ। कृष्ण भन्नुहुन्छ यस अगाडि, हेर हेर अर्जुन, यो जति पनि चाहिँ ऊहरू छन्, म नाम लिउँ यहाँ तपाईँसँग, नाम यहाँ लिउँ। के भन्नुहुन्छ? बुद्धि ज्ञानम असम्मोह क्षमा सत्यम दम सम सुखम दुखम भव अभाव भय अभय अहिंसा समता तुष्टि तप दान यश अयश। है, ख्याल गर्नुहोस्, यो नाम मैले यहाँ गीताको किताबबाट लिइराखेको छु। यो जम्मै हाम्रा के हुन्? मोसन्सहरू, मोसन्सहरू। जब हामी त्यो इमोसनको जगतमा प्रवेश गर्छौँ, त्यो भावको जगतमा जब प्रवेश गर्छौँ, जब हामी क्रियाको जगतबाट भित्र, यो स्थूलबाट भित्र सूक्ष्म विचारको जगत, विचारको सूक्ष्म जगतबाट पनि भित्र तरङ्गको जगत, भावको जगतमा जब हामी प्रवेश गर्छौँ, त्यहाँबाट हेर्न सकिने चिज यी जम्मै यी कहाँबाट आउँदो रहेछन् अनि हामीलाई थाहा हुन्छ। कृष्ण भन्नुहुन्छ यो जम्मै मबाट आउँछ। अब त्यो म को रहेछ हामीलाई थाहा हो, यहीँ छ, तपाईँसँगै छ, त्यो तपाईँ नै हो, मै हुँ, मै हुँ। पछिबाट हामी फेरि चर्चा गरौँला। अगाडि बढ्दै जाँदा एकपटक भन्नुहुन्छ अर्जुन, पाण्डवानाम धनञ्जय, धनञ्जय भने चाहिँ मै हुँ। पाण्डवहरूमा हेर्ने हो भने मेरो विभूति हेर्न चाहन्छौ भने धनञ्जय हो, मै हुँ। यसको मतलब के? धनञ्जयलाई नै भनिरहनु भएको छ। 10वटा नाम छ अर्जुनको, तपाईँले सुन्नु भएको छ कि छैन? 10वटा नाम छ, श्रीमद् भागवतममा आउँछ त्यो। अर्जुन हो, फाल्गुनी, जिष्णु, सव्यसा के श्वेत वाहन, विजय, विभुत्सु, किरीटी, कृष्ण, सव्यसाक्षी, धनञ्जय, 10वटा नाम छ अर्जुनको। र धनञ्जय पाण्डवाना, पाण्डवहरूमा मेरो विभूति को हो? धनञ्जय, तिमी नै हौ। यतिले पुग्नु पर्ने अर्जुनलाई त साँच्ची भनौँ भने हामी चर्चा गरौँ है, खुब यसलाई गहिरिएर विचार गर्नुहोस् है। सारा सन्तले के भन्छ? निसर्गदत्त महाराज के भन्नुहुन्छ? एउटा कुरामा ट्रस्ट, तिमी कन्भिक्सन बनाऊ त, I am that, मै हुँ, यो कन्भिक्सन बनाऊ त भइहाल्छ। उहाँले त भन्नुभयो मेरो गुरुले तिमी नै हौ परमात्मा, ल यसमा चाहिँ अडिग बस भन्नुभयो। 3 वर्ष म अडिग बसेँ, म त भइहालेँ भन्नुहुन्छ। के भनेको हामीलाई त ओशोलाई जो दोष लागेको थियो यहाँहरूलाई थाहा होला। ओशोको पुरानो उहरूमा पढ्नुभयो भने आफूलाई भगवान भनेर दाबी गर्छ त्यो, त्यस्तो पनि चाहिँ गुरु हुन्छ भनेर धेरै ओशोको आलोचना गरियो। भगवान श्री रजनीश पहिले ओशोले आफ्नो नाम त्यसरी भन्नुहुन्थ्यो। सुरु सुरुमा आचार्य रजनीश भनिन्थ्यो, त्यसपछि भगवान श्री रजनीश भनेर उहाँले चिन्नुभयो। जब भगवान श्री रजनीश भनिन थाल्नुभयो, खुब आलोचना भयो यो नामको, भगवान, ओहो आफै भगवान। यहाँ कृष्ण 5000 वर्ष पहिले के भनिरहनु भएको छ? मै त छु, तिमी भित्र पनि, त्यो भित्र पनि, ऊ भित्र पनि, ऊ भित्र मै हुँ भनिरहनु भएको छ। यो भनेको त्यो मुनिको भित्र जो रहस्यको ज्ञान भने के, यो तरङ्गको, यो तरङ्गमा बसेर त्यो तरङ्गलाई हेरेपछि थाहा हुन्छ कहाँबाट बुद्धि जन्मिन्छ, बुद्धि कहाँबाट जन्मिन्छ, ज्ञान असम्मोह क्षमा सत्यम दम सम सुखम भव अभाव अयस यी भाव कहाँबाट आउँछ? भावा भूतानाम सारा भू, भू भनेको जे प्रकट भयो, भूतानाम जे प्रकट भयो, त्यसमा यी सबै भावहरू मैबाट खर्र प्रकट भएका, मैबाट खर्र प्रकट भएका। जो समाधिमा जान अनुभव हुन्छ, यो सारा जगत मबाट प्रकट भएको रहेछ। यो म भने को फेरि तपाईँ अहङ्कार म होइन, त्यो भित्र सबको भित्र जो बसेको छ त्यो इमोसन भएर मोसनको पारमा गएर, इमोसनको अर्थ चल्नु होइन, मोसनको अर्थ चल्नु हो, तरङ्गायित हुनु हो। इमोसन भनेको त्यो तरङ्गायित भएको ठाउँमा पनि बियोन्ड मोसन भएर म बसेँ, म अचल भएर बसेँ अनि तरङ्गलाई हेरेँ। आज अलिकति यसलाई राम्रोसँग बुझौँ, यो बहुतै हामीलाई महत्त्वपूर्ण चिज छ। हामी आफ्नो ध्यानमै गएर यसलाई राम्रोसँग बुझौँ है त। सबै मित्रहरू तयार हुनुहोस्, अलिकति शरीरलाई तयार गराउनुहोस्। हामी यी भावहरू कसरी प्रकट हुन्छन्, तपाईँबाटै प्रकट भइराखेका छन् र फैलिराखेका छन्, यो हामी अनुभवमा ल्याउन कोसिस गरौँ है त। शरीरलाई अलिकति सुखपूर्वक राख्नुहोस्, उत्साहित बन्नुहोस्, खुब उत्साहित बन्नुहोस्। यो परम जो छ, यो को मुनि अर्थात् त्यो परम भाव कृष्ण, पाण्डवानाम धनञ्जय जो मैले भने, अर्जुनको भित्र तिमी पनि मै हुँ, यो मै हुँ, तिमी पनि मै हुँ जो भन्नुभयो, त्यो मलाई पक्रिनु पर्यो। अर्जुनलाई तिमी पनि मै हुँ भन्नुको अर्थ अहिले कृष्ण आएर यो भन्न असम्भव छैन कि यो तँ पनि मै होस् भनेर मलाई, तपाईँ पनि तँ पनि मै होस्, मै हुँ भनेर तपाईँलाई नभन्नु के असम्भव छ? हो, त्यो हो भने कहाँ छ त? त्यहाँ हामी पुगेर हेरौँ कसरी यी भावहरूले हामीलाई बाहिर जान्छन्, यिनै भाव तरङ्गायित हुन्छन्, विचार बनिदिन्छन्, विचार बनेर फैलिन्छन्, जम्मै त्यसलाई छोपिदिन्छन्। अनि त्यो सूक्ष्म विचार पनि बाहिर स्थूलमा प्रकट हुँदा त सारा क्रिया बनिदिन्छन्, हात चल्छ, खुट्टा चल्छ, मुख चल्छ, सारा फङ्सन्सहरू हुन्छन्। यी सबैले छोपेर त्यो परम तत्त्व, त्यो मुनिलाई त कहाँ दबाइदियो, कहाँ कहाँ गयो, कहाँ गयो। अब मुनि नभइकन अनि त्यसलाई परम रहस्यको ज्ञानलाई कसरी देख्ने, यहाँ पुर्याइदिन्छ है। त्यसो भएर यो पुग्नु अगाडि हामी आज अलिकति समय लिएर बिस्तारै यसलाई हेरौँ है त। तयार हुनुहोस्, शरीरलाई तयार गर्नुहोस्, श्वासतिर होस ल्याउनुहोस्, लामो गहिरो श्वास।
लामो गहिरो श्वास लिनुहोस्। आँखालाई बन्द हुन दिनुहोस्, आँखा बन्द हुन दिनुहोस्। बाहिरको स्थूल शरीरको हलनचलन बन्द भयो। स्थूलमा वैखरी अवस्था बन्द भयो, वैखरी छैन अब। वैखरी अर्थात् स्थूल क्रिया बन्द भयो। अब मध्यमा जाउँ। मध्यमा अर्थात् विचारको जगतको खेल, मन बुद्धि अहंकारको खेल, memory, analysis, ego, memory faculty, analytical faculty and ego. यो सूक्ष्म जगत। यहाँ जो विचारहरू चलिरहेका छन् यो विचारहरूलाई हेर्नुहोस्। यदि हामीले विचारलाई हेर्न सक्यौँ भने विचारहरू बिस्तारै शान्त हुन्छन्, बिस्तारै शान्त हुन्छन्। योबाट पनि भित्र जानुहोस्, योबाट पनि भित्र जानुहोस्। हेर्ने ठाउँमा गयौँ। पश्यन्तीको अर्थ हुन्छ हेर्नु, देखिन्छ जहाँबाट भनेको पश्यन्ती। कृष्णको संकेत यहाँ पुगेर हेर भनेको। सर्वे यहाँ बसेर हेर्न सक्यो, यहाँ बस्न सक्यो, यहाँ पुग्यो भने मुनि हुन्छ। पश्यन्तीमा पुग्यो भने मुनि हुन्छ। अनि त्यसले रहस्यको ज्ञान, ज्ञानानाम ज्ञानम उत्तमम, ज्ञानमा पनि उत्तम ज्ञान त्यसले पाउँछ रे। अनि त परम सिद्धिमा, परम सिद्धि अर्थात् मसँग एकाकार, कृष्णसँग एकाकार, त्यो परम सिद्धि, उसकै लोक। पाँच किसिमको मोक्ष वेदले बताउँछ। सारूप्य, सारूप्य, सायुज्य मोक्ष। सायुज्य भनेको परमात्मासँग अब फेरि कहिल्यै नछुट्टिने गरी एकाकार, यो सर्वोच्च मुक्ति भनिन्छ। पाँच प्रकारको मुक्ति मध्ये सबभन्दा हाइएस्ट परम सिद्धि त्यसैलाई भनेको हो। त्यहाँ पुग्छ रे। स्थूलबाट भित्र जानुहोस्, शरीरलाई बाहिरै छोडिदिनुहोस्। अब विचारको जगतलाई छोडेर बिस्तारै भावको जगत, मोसनको जगतमा प्रवेश गर्नुहोस्, तरङ्गको जगतमा। त्यहाँ शब्द पनि बनेको छैन, त्यहाँबाट बाहिर आएपछि शब्द बन्छ, देखिन्छ। ऊ विचार कतै जान लाग्यो, केही हुन लाग्यो, देखिन्छ। जब त्यो मोसनमा त्यहाँ हेर्दा हेर्दा जब मोसन देखिन थाल्छ, यो देख्ने जो हो, यो मोसन जब देखिन थाल्छ, यो देख्ने जो हो त्यो अलग फिल हुन्छ। There are motions, motions भन्नुहुन्छ कि there is motion, तरङ्ग छ। यो अलगको भाव, यो अलग बसेर जब तरङ्ग हामी हेर्न थाल्छौँ त्यो स्थानमा, अनि त्यहाँबाट देख्ने चिज कृष्ण बताउनुहुन्छ। अब हेर्नुहोस् के भन्नुभयो, बुद्धि मैबाट बुद्धि तरङ्गायित भएर आउँछ अर्जुन। यहाँबाट आउँदो रहेछ बुद्धि। यो जो भवन्ति भावा भूतानाम मत्त एव पृथक विधा, मबाटै यी भावहरू, यहाँ जो भावहरू कृष्ण बताउँदै हुनुहुन्छ यी भावहरू मबाटै तरङ्गायित हुन्छन्। बुद्धि पहिलो भाव हेर्नुहोस्, बुद्धि, बुद्धि अर्थात् के? त्यसको लगत्तै भन्नुहुन्छ ज्ञानम। हामीले हेर्दा त बुद्धि र ज्ञान त उस्तै जस्तो लाग्छ होइन? नो, बुद्धि यो इन्टेलेक्ट जसलाई हामी भन्छौँ, इन्टेलेक्ट जसलाई हामी भन्छौँ। ज्ञानम, ज्ञान अर्कै कुरा रहेछ, ए ज्ञान अलग। आखिर बुद्धि पनि ज्ञान पनि असम्मोह अर्थात् असम्मूढता, मूढ, भज गोविन्द मूढ मात्रै भन्छन् नि सन्तहरूले। ज्ञानीहरू पनि मूढ हुन्छ रे, अज्ञानी पनि मूढ हुन सक्छ, अज्ञानी पनि नमूढ हुन सक्छ। मूढता भनेको मूढता अलग्गै चिज हो। मूढता एक ओशो भन्नुहुन्छ, मूढता भनेको एउटा नित ड्रङ्केननेस, मूढता। सजग भयो, मूढता गयो। अब हेर्नुहोस् यो तरङ्गायित हुने, यहाँबाट मैले भन्न खोजे किन यहाँ मैले बोलाएको, यहाँ प्रवेश गरौँ भनेको, यहाँ अडिग बन्नुहोस् है। यो इमोसनल अवस्थामा त्यो मोसन जहाँबाट तरङ्गहरू देखिन्छ त्यहाँ आफू इमोसनमा बस्नुहोस्, बियोन्ड मोसनमा बस्नुहोस्, मोसनभन्दा बाहिर, हलनचलनबाट बाहिर बस्नुहोस्, यो तरङ्गहरूभन्दा बाहिर। अब तरङ्गायित भएर गयो, के तरङ्गायित भएर गयो हामीलाई त्यति सुरुमा थाहा हुँदैन, जाँदै गर्दा जब विचारमा पुग्छ अनि ए यो त बुद्धि हो थाहा हुन्छ, ज्ञान हो थाहा हुन्छ। असम्मोह अर्थात् सम्मोहनबाट बाहिर, ओहो म त सम्मोहित रहेछु, असम्मोह, त्यो सम्मोह टुट्नु, यो त सम्मोह टुट्यो यहाँबाट मात्रै थाहा हुन्छ, यहाँबाट तरङ्गायित भएको भाव। यो खुब ख्याल गर्नुहोस् है। यहाँ यो भाव तरङ्गायित हुने सबै पोजिटिभ मात्रै हुन्छन् भन्ने छैन। यहाँ त कृष्ण यहाँ खुब पोजिटिभ भावको चर्चा गरिरहनु भएको छ। क्षमा, क्षमाको भाव ओशोले खुब सुन्दर। कसैले म माथि अन्याय गर्यो, म रिसाएँ त्योसँग, अनि ओहो माफ पाऊँ भनेर त्यसले भन्यो, ल माफ दिएँ भनेर म भन्छु। यो क्षमा क्षमा होइन रे। त्यो मलाई क्रोध आइसक्यो, क्रोध आइसकेपछि अनि त्यसले क्षमा माग्यो अनि क्षमा दिएँ, त्यो क्षमा होइन रे। यो जो क्षमा कृष्ण भनिरहनु भएको छ, क्षमा भाव त भित्रै त्यहीँ हुन्छ रे। यहाँबाट तरङ्गायित नै क्षमा हुन्छ, क्रोधको भावै तरङ्गायित हुँदैन। एकपटक क्रोधको भाव तरङ्गायित भयो, विचारमा आयो, विचारबाट एक्सनमा आयो, रिसाइसक्यो, अनि कसैले माफी माग्यो अनि त्यसलाई माफी दियो, यो भएन, यो माफी होइन भन्नुहुन्छ, यो क्षमा होइन। क्षमाको भाव यहीँबाट तरङ्गायित हुनुपर्छ। त्यसो भएर गौतम बुद्ध भन्नुहुन्छ नि, हेर्नुहोस्, म त दया हुँ, म दया गर्छु होइन, म दया रूपै हुँ, म करुणा रूपै हुँ। बडो गहिरो अर्थ छ है, यसलाई बुझ्नुहोस्। क्षमा भाव, म मङ्गल गर्छु होइन, मै मङ्गल हुँ। त्यो इमोसनबाट जब इमोसनल त्यो स्थितिमा हुन्छ अनि त्यो मोसन देखिन्छ, त्यो क्षमाको भाव तरङ्गायित भएको छ। अब चाहे सूक्ष्ममा जाओस् चाहे स्थूलमा आओस्, त्यो क्षमाको क्षमा नै भइरहन्छ। मङ्गलको भाव त्यहाँबाट तरङ्गायित भयो भने त्यो विचारमा पनि मङ्गलै तरङ्गायित हुन्छ, स्थूल जगतमा पनि मङ्गलै मात्रै तरङ्गायित हुन्छ। हाम्रो शास्त्र हामी बुझ्दै बुझ्दैनौँ। जहाँ पनि केही काम गर्न लाग्यो भने हामी मन्त्र त पढ्छौँ, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतन हरि हामी पढ्छौँ। यो के भने हामीलाई थाहा छैन। परमात्मा भनेको मङ्गल हो, परमात्माले मङ्गल गर्छ भने होइन। यही अर्थ हामी चाहिँ परमात्मालाई व्यक्तिवाची बनाउँछौँ। नो, परमात्मा भनेकै मङ्गल।
मङ्गलम भगवान विष्णु, भगवान विष्णु मङ्गलको नाम। भगवान विष्णुको नाम मङ्गल होइन, मङ्गलको नाम भगवान विष्णु। मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीक अक्ष, त्यो आँखाको कमलको पत्ता जस्तो, कमलको फुल जस्तो आँखा। मङ्गल आयतन हरि, यो जो आयतन छ, यो भोल्युम छ, त्यो हरि, त्यो नै मङ्गल हो, सबै मङ्गलै हो, यो अर्थ हो। यी जम्मै भावहरू यो अर्थमा तपाईँ हेर्नुहोस्, आफैबाट तरङ्गायित भएको अनुभव गर्न सक्नुहुन्छ। बुद्धि तरङ्गायित भयो, विचारमा गयो, बाहिर स्थूल शरीरमा प्रकट भयो। ज्ञानम असम्मोह क्षमा सत्यम दम सम। सत्य इन्द्रियको दमन अर्थात् गलत काम, सप्रेसन होइन, दम भनेको सप्रेसन होइन, रेगुलेसन, संयम भने यसैलाई हो। यो दम भनेको संयम भनेको धारणा, ध्यान, समाधि एकै ठाउँमा प्रयोग गरियो भने त्यो दम बन्छ, संयम बन्छ। इक्वानिमिटीलाई सम भनेको इक्वानिमिटी, त्यहाँ अन्तर भेदभाव हुँदैन। यो पनि त्यहीँबाट तरङ्गायित भएर आउनुपर्छ। सुखम, सुखको, सुखका तरङ्ग। दुखम, अब हेर्नुहोस् है, यहाँ हामीले अरू हेर्नुपर्छ। अब कृष्ण के बताउँदै हुनुहुन्छ, यी केही भावहरूको नाम लिँदै हुनुहुन्छ इत्यादि। दुखम, दुःखको भाव। जब हामी इमोसनल हुन्छौँ, त्यो मोसनबाट बाहिर भएर हाम्रा तरङ्गलाई हेर्छौँ, यी दुःखको भाव तरङ्गायित हुन थाल्यो है। शब्दमा दुःख भन्ने आउँदैन अहिले। अब अलि पर गएर त्यहाँ मध्यमामा पुगेपछि जब शब्द बन्छ अनि ए दुःखको भाव आएको रहेछ, आज मलाई के के अप्ठ्यारो लागिराखेको छ, अब केही खराब समाचार सुन्नुपर्छ भनेर तपाईँ भावमा चाहिँ के अरे विचारमा ल्याउनुहुन्छ। त्यो विचार आयो कहाँ? त्यो भावमा प्रकट भइसक्यो, त्यहाँ दुःख आउने कुरो त्यो अनि प्रकट हुन थाल्यो। सुखम दुःखम भव, सम्पदा अभाव अभाव, भाव अभाव, छ छैन, भय डरको लहर महसुस गर्नुहोस्। यहाँबाट त्यो इमोसनमा पुगेपछि त्यहाँबाट चल्ने लहर, त्यो भयको लहर आएको विचारमा आउँदा भय पुरै कम्पनमा परिणत भइसक्छ, छाती हल्लिन थाल्छ। बाहिर प्रकट हुँदा त लल्याक लुलुक शरीर पनि भय अभय। हामी जो बाहिर कहीँ केही डरलाग्दो चिजमा जाँदा पनि म डराउन्न, ल निर्धक्क साथ जान्छु भन्छ नि, त्यसलाई अभय भने। त्यो अभय होइन। अभयको भाव त त्यहीँदेखि लहरको रूपमा चल्दै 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 आउनुपर्छ। भावबाट विचारमा, विचारबाट प्रकट हुन्छ, त्यहाँसम्म लहर चल्दै आउँछ बाहिर। भय अभय। अहिंसा, हेर्नुहोस् हामी त अहिंसा यहाँ के भन्छौँ, केलाई अहिंसा भन्छौँ हामी? मन वचन कर्मले कसैलाई दुःख नदिनु यो अहिंसा हो। कसैलाई पनि दुःख नदिनु अहिंसा। तर यो बाहिरबाट ओहो कसैलाई दुःख दिनु हुन्न, यो मोरालिटी मात्रै भयो। यो मैले आफूलाई कन्ट्रोल गरेँ, यो कन्ट्रोल हो, यो नियन्त्रणले काम गर्दैन। यो अहिंसाको भाव त त्यहाँ प्रकट हुनुपर्छ, त्यो लहरको रूपमा आउनुपर्छ, त्यो प्रकट हुन जानुपर्छ हाम्रो विचारमा पनि बाहिर जगतमा पनि। अहिंसा, समता, परमात्मा र ममा भेद छैन, त्यो र ममा भेद छैन। यो समताभित्र भगवान आदि शङ्कराचार्य गाउनुहुन्छ नि, न गुरु न शिष्य, न माता न जन्म न पिता न बन्धु, सबै एक, सबै समान। तुष्टि, तुष्टि, यस्तो सेटिस्फ्याक्सन, यस्तो तृप्ति, यस्तो तृप्ति, निहाल निहाल हुने भाव, तपस्या, दान, यश अयश, मान अपमान, सबै ही नाम लिनुहुन्छ कृष्णले, जो भावहरू भावाभूतानाम, यो सारा जगतमा जे जति पनि जो जति पनि छन् तिनीहरूमा यी भावहरू कहाँबाट प्रकट हुन्छन् रे? मत्त एव पृथक विधा, मत त एव, मबाट नै अलग भएर जान्छन् यी सबै। हो, यो कुरालाई मैले प्रष्ट गराउन खोजेको, यसलाई पक्रिनुहोस्। को रहेछ त्यो म? यसको मतलब यही, यो जहाँबाट यी भावहरू प्रकट भएका छन्, that परमात्मालाई ओशो छ। न अहम न त्वम तत्, तत् भन्नुहुन्छ ओशो, तत्। पछि हामी गीतामा पनि चर्चा गरौँला। ओम तत् सत् आउँछ। अर्को तल गएपछि हामी पढ्छौँ 17 अध्यायसम्म पुग्दा तत्, यो जो जहाँबाट त्यो प्रकट भएको छ, मत्त एव पृथक, मबाट अलग हुन्छन्, यसको मतलब तत् त्यो जो छ यही हो। यो जो म जहाँ खडा छु, I am that, I am that, यहीँबाट यी सारा भावहरू जगतमा प्रकट भइराखेका छन्। सारा भावहरू त्यहाँबाट प्रकट भएको। जसरी हामी त्यो एउटा प्लान्ट, एउटा सिडलाई भुइँमा रोपिदिनुहोस्, 15-20 दिनमा चाहिँ बिरुवा बन्छ, 1-1.5 महिनामा फुल लाग्न थाल्छ, 2-3 महिना 4 महिनामा फल लाग्न थाल्छ। त्यो सबैलाई समय स्क्विज गरेर चाहिँ छोटो अवधिमा 15-20 मिनटमा त्यो पुरा प्रक्रिया प्रकट गर्ने अहिले त विधि छ, हामी देखाउँछ नि, हामीलाई फिल्महरूमा हामी देख्छौँ, फरर बीजबाट चाहिँ स्प्राउटिङ आयो, फुल फुल्यो, फुलमा चाहिँ फल लाग्यो, फल पाक्यो, आहा खाना लायक भयो, खर्र देख्छौँ नि। यहाँ बस्नुहोस् त, यो इमोसनको अवस्थामा बस्नुहोस्, त्यो अचलमा बसेर मोसनलाई हेर्नुहोस्। यो मोसन गयो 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 गयो, सारा यी बुद्धि ज्ञान असमोह क्षमा सत्यम दम सम सुखम दुखम भव अभाव, यो जम्मै भावहरू फरर यहाँबाट गए गए गए, विचार बन्यो, विचारमा शब्द बन्यो, शब्द बनेर चाहिँ अब ग्रसतिर स्थूलतिर गयो, जगतमा प्रकट भयो। यी हातले यहाँ सोर्न गयो, वहाँ सोर्न गयो, वहाँ चोर्न गयो, चोर्न पनि जान्छ कहिलेकाहीँ, अनि मनले कहिलेकाहीँ भन्छ ए पक्रिन्छ, ए नजा नजा नजा, रोक्छ। त्यो भाव पनि हेर्नुहोस्, भयको भाव हेर्नुहोस्, अभावको अभयको भाव हेर्नुहोस्। अह यो भाव देख्ने बित्तिकै अब विस्मय, अब मौन, अब केही बोल्नु छैन। ओहो, ज्ञानानाम ज्ञानम उत्तमम, रहस्यको ज्ञान, यसलाई कृष्णले संकेत गर्नुभएको। मित्रहरू, आजको हाम्रो सत्सङ्गको चर्चा यहीँ पुरा गरौँ। यहाँहरू सबलाई धेरै धेरै धन्यवाद। Thank you very much. Jay Osho.